दर्शकबिन सम्पूर्णमा नमस्कार। अहिले हामी छौँ जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 चकरी गाउँमा छौँ। आज म तपाईहरुलाई जितपुर सिमरा उपमहानगरपालिकाले कसरी चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई मारिरहेको छ, कसरी चाहिँ अपाङ्ग भएको व्यक्तिहरूलाई रुवाइरहेको छ, कसरी चाहिँ अपाङ्गताको अधिकार खोसिरहेको छ, त्यो म तपाईहरुलाई प्रत्यक्ष यहाँ भिडियोमा देखाउन जाँदैछु। दिदी नमस्कार, तपाईको नाम दिनु त, तपाईको नाम भन्नु त।
नमस्कार। हिरमाया थियौँ।
हिरामाया थिङ। तपाईँको श्रीमान चाहिँ अहिले अपाङ्ग हुनुहुन्छ होइन? कहिलेदेखि यस्तो भएको भन्नु त?
असोजको 2 गते।
असोजको 2 गतेदेखि।
हजुर, 2 वर्ष पुग्यो।
अहिले कति वर्ष भयो? 2 वर्ष पुग्यो। उहाँको चाहिँ खासमा कुरा के हो भनेदेखि उहाँले चाहिँ अब उहाँको श्रीमान चाहिँ के प्रेसरले हाने होइन त?
हो
प्रेसरले हानेर चाहिँ उहाँको श्रीमान चाहिँ ढल्नुभयो। ढलिसकेपछि चाहिँ उपचार गर्नको लागि हस्पिटल लग्नुभयो। हस्पिटलबाट चाहिँ अब विभिन्न प्रेसरको उपचारहरू गरेर उहाँको चाहिँ आधी शरीर नै अब प्यारालाइज भयो, अपाङ्ग भयो, नचल्ने भयो र त्यो शरीर चाहिँ आधी नचलिसकेपछि चाहिँ उहाँलाई चाहिँ हस्पिटलले चाहिँ अपाङ्ग, उहाँ चाहिँ अब अपाङ्ग हुनुभयो भनेर चाहिँ अपाङ्गको प्रमाण बनाइदिइसकेपछि उहाँलाई चाहिँ घर ल्याइयो र घर ल्याइसकेपछि चाहिँ अब जितपुर सिमरा उपमहानगरपालिकाले चाहिँ कसरी चाहिँ अपाङ्ग भएको व्यक्तिलाई मारिरहेको छ भनेपछि चाहिँ अब जुन अपाङ्गले पाउनुपर्ने अधिकार हो, जुन अपाङ्गले पाउनुपर्ने अधिकार, सेवा सुविधा केही पनि उपलब्ध गराइदिएको छैन। अझ झन् जितपुर सिमरा उपमहानगरपालिकाले के भनेछ भने अब उहाँको चाहिँ हस्पिटलबाट, उहाँको श्रीमान हस्पिटलबाट ल्यायो अनि अपाङ्ग भएको छ भनेर हस्पिटलले प्रमाण बनाइदिइसकेपछि उहाँहरू वडा कार्यालय जानुभयो। वडा कार्यालयले पनि उहाँ चाहिँ अपाङ्ग हो भनेर चाहिँ सिफारिस बनाइदिनु भयो। सिफारिस बनाइदिइसकेपछि नगरमा जानु हुँदाखेरि नगरपालिकाले चाहिँ उहाँको चाहिँ अब 2 वर्षपछि मात्रै अपाङ्ग परिचय पत्र पाउँछ या भनौँ अपाङ्ग भत्ता चाहिँ 2 वर्षपछि मात्रै पाउँछ भनेर चाहिँ नगरपालिकाले भन्दैछ, ताकि अपाङ्गको भत्ता आफू खान सकुन्, आफूलाई पेटमा राख्न सकुन्। किनभने नत्र भने नेपालको संविधान अपाङ्ग भएको व्यक्तिको अधिकार संविधान ऐन 2074 र नियमावली 2077 अनुसार अपाङ्ग भएको व्यक्ति प्रमाणित भइसकेपछि चाहिँ उसलाई चाहिँ उसको अपाङ्ग परिचय पत्र र भत्ता सुविधा त्यही दिनदेखि दिनुपर्ने भनेर चाहिँ नेपालको संविधानमा छ। तर नेपालको संविधानमा त्यसरी लेखिएको हुँदा पनि नगरपालिकाले चाहिँ दिएन। यो नगरपालिकाले नदिनु भनेको यसको अब उहाँ यो अपाङ्ग भएको व्यक्तिको जिम्मा, उहाँको मानसिक प्रेसरलाई अब यसको क्षतिपूर्ति कसले दिने, कसले दिलाइदिने? जबकि हस्पिटलले र वडाले सिफारिस तयार पारेर गएको व्यक्तिहरूलाई नगरपालिकाले 2 वर्षपछि आउनु भनेर पठाएको छ। यो चाहिँ अब यसको भरपाई कसले गर्ने हो नि त? हो कि होइन?
हो हो
तपाईँहरू पहिला वडामा जानुभयो होइन, सिफारिस लगेर, हस्पिटलको सिफारिस लगेर, अनि हस्पिटलको सिफारिस लगेर वडामा जाँदाखेरि वडाले सिफारिस बनाएर दियो।
हो हो दियो
अनि त्यसपछि तपाईँहरू नगर जानुभयो।
गयो, पाउँदैन भन्नुभयो।
नगरले के भन्नुभयो?
2 वर्ष पछि मात्र पाउँछ, पाउँदैन भन्यो।
2 वर्ष पुरा भएपछि मात्रै पाउँछ, नभए पाउँदैन भनेर भन्यो। अब यसको जिम्मा कसले लिने? नगरपालिकाले त्यो अपाङ्गको अधिकार खोसिरहेछ, यसको जिम्मा कसले लिने? जितपुर सिमरा उपमहानगरपालिकाको मेयर साहब, उपमेयर साहब, यत्रो त्यहाँ भएको यत्रो व्यक्तिहरू चाहिँ तपाईँहरू अनपढ होला, हामी अनपढ छैनौँ नि त, हामी पढे लेखेको छौँ नि त, हामीले पनि पढ्न सक्छौँ, संविधानको धाराहरू हामी पढ्न सक्छौँ, त्यहाँ खुल्ला रूपमा लेखिएको छ। त्यसरी जनता मार्न पाइन्छ? जितपुर सिमरा उपमहानगरपालिकाको योजना के हो? जनता मार्ने, जनतालाई कसरी हुन्छ सताउने योजना यही हो भनेर चाहिँ हामीले यहीबाट स्पष्ट देख्न सक्छौँ। किनभने अपाङ्गको जस्तो अपाङ्गको अधिकार खोज्नु भनेको यो कुनै खेलौना होइन, यो कुनै मजाक होइन, यो एकदम गम्भीर विषय रहेको छ। यो चाहिँ चाँडोभन्दा चाँडो छानबिन होस्, यो चाहिँ अब सम्बन्धित निकायले यसको अनुसन्धान गरोस् भन्न चाहन्छु। तपाईँहरूले यो भिडियो चाहिँ सक्दो सेयर गरेर सम्पूर्ण व्यक्तिमाझ पुर्याइदिनु होला, कसरी चाहिँ नगरपालिका जितपुर सिमरा उपमहानगरपालिकाले चाहिँ जनता मारिरहेछ, अपाङ्गको अधिकार कसरी खोसिरहेछ, जबकि वडाले चाहिँ यो व्यक्ति चाहिँ अपाङ्ग हो भनेर प्रमाण गरेर प्रमाणित सिफारिससम्म लगेर गएको मान्छेहरूलाई चाहिँ नगरपालिकाबाट चाहिँ फर्काइदियो। 2 वर्षपछि आउनुहोस्, 2 वर्षपछि मात्रै उहाँको अपाङ्ग परिचय पत्र बनाउँछ र अपाङ्ग भत्ता पाउँछ भनेर चाहिँ उहाँहरूलाई फर्काइदियो, घरको फ्यामिलीलाई, हो कि होइन? तपाईँहरूलाई 2 वर्षपछि चाहिँ आउनु भनेर फर्काइदियो होइन त?
हो हो हो
किन हामी 2 वर्षपछि आउने भनेर सोध्नुभयो कि भएन?
सोधेको पाउँदै पाउँदैन भन्यो।
2 वर्ष पुगेपछि मात्रै पाउँछ भन्यो। जितपुर सिमरा उपमहानगरपालिकाले यसरी गैर कानुनी ढङ्गले काम गरिराख्नु भएको छ। यो चाहिँ खबरदार भन्न चाहन्छु, चाँडोभन्दा चाँडो चाहिँ यहाँ व्यक्तिहरूलाई चाहिँ कसरी हुन्छ तपाईँहरूले सहज बनाइदिनु पर्यो। अपाङ्गको अधिकार खोज्ने तपाईँहरू, अपाङ्गको अधिकार तपाईँहरूलाई यो जनताले त्यही अपाङ्गको अधिकार खोज्नु भनेर पठाएको त्यो कुर्सीमा यस्तो अत्याचार गरिरहेछ जितपुर सिमरा उपमहानगरपालिकाले। यो अत्याचारको चाहिँ चाँडोभन्दा चाँडो छानबिन होस् र यसरी अपाङ्गको अधिकार खोसिरहेको चाहिँ ठाउँ ठाउँमा यसरी अपाङ्गको अधिकार खोसिराख्दाखेरि अपाङ्गको महासङ्घ, विभिन्न महासङ्घहरू चाहिँ अपाङ्ग महासङ्घलाई पनि म एउटा सचेत तपाईँहरूमाथि चाहिँ यसरी खुलेआम प्रहार भइरहेको छ भनेर चाहिँ म यो जानकारी दिन चाहन्छु र म अपाङ्गको अवस्था देखाउन चाहन्छु। आउनु दर्शकबिन, आउनु दिदी, अपाङ्ग देखाउनु पर्यो। दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ हाम्रो अपाङ्ग व्यक्ति उहाँ नै हो। दाइ तपाईँ केही बोल्न सक्नुहुन्छ? हजुर बोल्न सक्नुहुन्न है, आवाज पनि आउँदैन उहाँको है, अलिअलि आउँछ।
अलिअलि आउँछ।
यो हात चलाउन सक्नुहुन्छ तपाईँले? तपाईँको आधी चल्दैन आधी चल्छ होइन त? यो हात चल्दैन होइन त? क्यामराम्यान यो सबै खिच्नु होला राम्रोसँग। यो हात चल्दैन है,
चल्दैन, यो खुट्टा चल्दैन, गोली पनि
यो खुट्टा चल्दैन। हजुर यो खुट्टा चल्दैन, यो एउटा खुट्टा चाहिँ चल्छ होइन त? यो एउटा खुट्टा चल्छ तपाईँको, अनि यो एउटा हात चल्छ। जस्तै आधी शरीरको आधी पाखा चल्छ, आधी पाखा चल्दैन होइन त?
यो त सेटै चल्दैन, खुट्टासम्मै चल्दैन एक साइड।
हजुर हजुर, खुट्टा एक साइडको यसो यहाँ टाउकोदेखि खुट्टासम्म एक साइड चल्ने एक साइड नचल्ने होइन त? हेर्न सक्नुहुन्छ दर्शकबिन। अनि यो पाइप उहाँको दिशा पिसाब पनि सबै यहीँबाट होइन त? हेर्न सक्नुहुन्छ क्यामराम्यान फोकस हेर्न सक्नुहुन्छ। क्यामराम्यान यहाँ देखाउ त, यहाँ यता हेर्न सक्नुहुन्छ। उहाँ सुतेरै दिशा पिसाब सबै उहाँ सुतेरै
त्यता
दिशा पिसाब हुन्छ उहाँको। उहाँ चाहिँ ओछ्यानबाट उठ्न पनि सक्नुहुन्न।
यसरी।
विगत 2 वर्षदेखि उहाँ चाहिँ थला परिरहेको छ, तर नगरपालिकाले न त उहाँलाई परिचय पत्र, अपाङ्ग परिचय पत्र दिएको छ, न त भत्ता दिएको छ, न कुनै सेवा सुविधा नै दिएको छ। यसरी अपाङ्ग मार्नु भनेको यो कहाँसम्मको न्याय हो? यो चाहिँ जितपुर सिमरा उपमहानगरपालिकालाई ठाडो प्रश्न। अपाङ्ग मारेर के पाउँछ तपाईँहरूले? अपाङ्गलाई पाउनु पर्ने अपाङ्गको अधिकार खोसेर के पाउँछ तपाईँहरूले? यहाँ हेर्न सक्नुहुन्छ, जबकि मेडिकलले, जबकि हस्पिटलले पनि अपाङ्ग भनेर सिफारिस दिएको, अनि वडा कार्यालयले पनि अपाङ्ग भनेर सिफारिस दिएको, तर पनि नगरपालिकाले 2 वर्षपछि आउनु, त्यसपछि मात्रै तपाईँलाई भत्ता पाउँछ, त्यसपछि मात्रै न्याय पाउँछ भन्ने यो कहाँको अधिकार? तपाईँको त्यो प्रमाण देखाउनु त दिदी, प्रमाण ल्याउनु त, हामी प्रमाण पनि हेर्नेछौँ दर्शक पनि। यहाँ हेर्न सक्नुहुन्छ होइन, त्यो मेडिकलले दिएको प्रमाण, वडाले दिएको प्रमाण हामी हेर्नेछौँ। यो अन्याय अत्याचार भइरहेछ, नगरपालिकाले अन्याय अत्याचार गरेको हामी।
आयम यामनिम 12,000 yang
cameraman सबै देखाऊ है, सबै।
8,000 देखि मुला हजार
बोल्न नसक्ने भनेर हेप्ने, बोल्न नसक्नेलाई त जे नि गरिदिने महानगरपालिकाले।
ढुन्ना ते ओतो मंगु लम स्याति माले 12,000
यही महानगरपालिकाको कामै यही हो, यही हो काम।
सेवा पढाइ जग्गा
अपाङ्गको अधिकार खोज्नु भनेर तपाईँले हामीले त्यहाँ पठाएको नगरपालिकालाई, जितपुर सिमरा उपमहानगरपालिकाको त्यो कुर्सीमा तपाईँलाई हामीले यो यस्तो गरिबलाई मार्नु, अपाङ्गलाई मार्नु भनेर पठाएको।
12,000।
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ आमाले यहाँ देखाउनु, देखो यहाँ आमाले खोल्दै हुनुहुन्छ। कहाँ यसमा छ हो? खै के के सिफारिस रहेछ। हामी दर्शकबिन तपाईँहरूलाई सबै प्रमाणहरू देखाउन जाँदैछु। यो वडाले दिएको मेडिकल के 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 हो, कस्तो हो, त्यो सबै cameraman capture all this. So हेर्न सक्नुहुन्छ दर्शकबिन, यहाँ यो चाहिँ हाम्रो जितपुर सिमरा उपमहानगरपालिकाको वडा कार्यालयले दिएको। हेर्नु, विषय अपाङ्ग परिचय पत्रको लागि सिफारिस सम्बन्धी। हेर्नु, यो हेर्न सक्नुहुन्छ दर्शकबिन, वडा कार्यालयले यस्तो सिफारिस दिँदा पनि नगरपालिकाले नदिने। अनि यो वडाको सिफारिस हेर्न सक्नुहुन्छ। यो मेडिकलको यस्तो सिफारिस, अपाङ्गको त अपाङ्ग यो व्यक्ति चाहिँ अपाङ्ग हो भनेर चाहिँ यो प्रमाण दिनुहोस् भनेर मेडिकलको सिफारिस। उहाँको यो चाहिँ नागरिकताको फोटोकपी हेर्न सक्नुहुन्छ दर्शकबिन। कानुन मिचेर काम गर्दै हुनुहुन्छ जितपुर सिमरा उपमहानगरपालिकाले, अपाङ्गलाई मार्दै हुनुहुन्छ, अपाङ्गको अधिकार खोसिरहेछ। हेर्नुहोस् है, हेर्नुहोस्, Krishna Thim, Nepal medical college प्राली। यहाँ हेर्न सक्नुहुन्छ दर्शकबिन होइन। सो दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ सम्पूर्ण यहाँ चाहिँ अब रिपोर्टहरू छ होइन। यो रिपोर्टहरू चाहिँ अब सबैले तपाईँलाई अब विस्तृत रूपमा हामी हामी अब पढाएर सुनाउने त हामी त्यति फुर्सद पनि छैन होइन। सो यहाँ सबै यो रिपोर्टहरू पनि हामी तपाईँलाई देखाउनेछौँ होइन। रिपोर्टहरू हेर्न सक्नुहुन्छ, यो सबै यो हस्पिटलको रिपोर्ट होइन, यो सबै हस्पिटलको रिपोर्ट यहाँ हेर्न सक्नुहुन्छ दर्शकबिन, हस्पिटलको रिपोर्टहरू होइन, हस्पिटलको रिपोर्ट, एक्सरेको रिपोर्ट। यो हस्पिटलको रिपोर्ट, एक्सरेको रिपोर्ट भन्दा पनि हामीलाई महत्त्वपूर्ण चाहिँ के हो भने यो हो कि यो वडाले चाहिँ अपाङ्ग हो भनेर चाहिँ प्रमाणित गरेर सिफारिस पठाएकोलाई अब नगरपालिकाले चाहिँ तपाईँ चाहिँ अब 2 वर्षपछि आउनु भनेर पठाउने, अगाडि जानकारी वडालाई हुन्छ कि नगरपालिकालाई हुन्छ? अगाडि त वडालाई हुन्छ होइन। यो व्यक्ति चाहिँ हाम्रो वडामा भएको व्यक्ति चाहिँ अपाङ्ग हो, यसले चाहिँ पाउनुपर्ने सेवा सुविधा पाउनुपर्छ भनेर वडालाई हुन्छ नि जानकारी त। अब वडाले सिफारिस दिइसकेको, वडाले दिएको सिफारिस अनि नगरपालिकाले अनि परिचय पत्र नदिने, सेवा सुविधा नदिने, यो कहाँसम्मको न्याय हो त? यो अपाङ्ग मार्न खोजेको नगरपालिकाले, जितपुर सिमरा उपमहानगरपालिकाले अपाङ्ग मार्न खोजिँदैछ है दर्शकबिन। तपाईँहरूलाई हामी अपाङ्ग राम्रोसँग देखाउनेछौँ। दिदी यो प्रमाणहरू सबै राख्नु है, राख्नु, यो प्रमाण राख्नु, प्रमाण राख्नु, प्रमाण। दर्शकबिन यता आउनु, क्यामराम्यान यहाँ फोकस गर्नु। दाइ नमस्कार, तपाईँ बोल्न सक्छ? सक्दैन है, है आवाज आउँदैन। कति वर्ष भयो तपाईँ यहाँ यसरी सुतेर बस्नु भएको थाहा छ तपाईँलाई?
बढे बढे बढे।
हजुर, 1.5-2 वर्ष है। र देख्न सक्नुहुन्छ दर्शकबिन, उहाँ चाहिँ बोल्न सक्नुहुन्न, त्यही भएर उहाँसँग चाहिँ मैले त्यस्तो कुराकानी केही सोध्न पनि चाहिनँ। ठ्याक्कै कति वर्ष कति महिना भयो भन्नु त उहाँ चाहिँ यसरी बिरामी भएर थला परेको?
असोजको 2 गते 2 वर्ष हुन्छ।
असोजको 2 गते। साल म यहाँ हेरिहाल्छु नि, साल ठ्याक्कै यहाँ हेर्न सक्नुहुन्छ दर्शकबिन। अनि यहाँ प्रमाणमा छ 2080 साल 6 को महिना 10 गते, यो चाहिँ डेट हो। 2080 साल 6 को महिना 10 गते भनेपछि अहिले 81 82 को साल 3 को महिना, 2 वर्ष चाहिँ भइसक्यो। 2 वर्ष अब 2 वर्षपछि आउनु भनेको थियो, 2 वर्ष भयो हुन लागिसक्यो। अब तपाईँहरू जाने कि नजाने?
जानुपर्छ है, जानुपर्छ।
जानुपर्छ।
ए दिन भन्दा लड्नुपर्छ, भन्नुपर्छ, भनेन भने त
हजुर, दिएन भने के गर्ने? दिएन भने लड्ने। अब
लड्ने, मुत्त खेल्ने।
तपाईँहरूमाथि यस्तो अन्याय अत्याचार भइरहेछ होइन?
दिएन भने के गर्नु? अनि कति रुवाउने, कति बस्ने रोएर म
हजुर है, हेर्न सक्नुहुन्छ उहाँ आमा रुएर बसेको 2 वर्ष भइसक्यो। मान्छेको अवस्था यस्तै। नगरपालिकालाई चाहिँ यो ठाडो प्रश्न, यसरी मार्न पाइँदैन, अपाङ्ग मार्न पाइँदैन।
सोरेर।